आकाशवाणी हो। समाचार सारन मगरबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले हिजो नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित दोस्रो नागरिक अलङ्करण समारोहमा पद्म पुरस्कार प्रदान गर्नुभयो। आज बिहान उत्तराखण्डको केदारनाथ धामको पवित्र द्वार खुल्न साथै चारधाम यात्रा सुरु हुनेछ। सर्वोच्च अदालतले उत्तराखण्डको जंगलमा आगलागीको समस्या समाधान गर्न राज्य सरकारलाई ठोस कदम चाल्न आदेश दिएको छ। भारतको बहुसंख्यक जनसंख्या वर्ष 1950देखि 2015सम्म 7.82%ले घटेको छ। र बङ्गलादेशको सिलेटमा भएको पाँचौं T20 खेलमा भारतीय महिला क्रिकेट टोलीले बङ्गलादेशलाई 21 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले हिजो नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित दोस्रो नागरिक अलङ्करण समारोहमा पद्म पुरस्कार प्रदान गर्नुभयो। राष्ट्रपतिले प्रख्यात कलाकार डाक्टर वैजयन्तीमाला बाली र तेलुगु चलचित्रका अभिनेता कोनिदेला चिरञ्जीवीलाई पद्मभूषणले सम्मान गर्नुभयो। एसियाकै पहिलो महिला सर्वोच्च अदालतको न्यायाधीश एम फतिमा बीबीलाई मरणोपरान्त पद्मभूषण सम्मान दियो। प्रख्यात मुटुरोग विशेषज्ञ डाक्टर अश्विन बालचन्द मेहता र वरिष्ठ राजनीतिक नेता ओ राजगोपाललाई तेस्रो सर्वोच्च नागरिक सम्मान पनि प्रदान गरिएको छ। तोगदान रिन्पोछेलाई अध्यात्मको क्षेत्रमा उनको अनुकरणीय योगदानको लागि मरणोपरान्त पद्मभूषण प्रदान गरिएको छ। खेलाडी जोत्स्ना चिन्नप्पा, कृषिविद के चेल्लामल, हिन्दुस्तानी शास्त्रीय गायक सोमदत्ता बट्टु र मूर्तिकार ए वेलु आनन्द चारीलाई पद्मश्री प्रदान गरिएको छ।
देश के सर्वोच्च नागरिक पुरस्कारों में से एक पद्म पुरस्कार 3 श्रेणियों में दिए जाते हैं। ये श्रेणियां हैं पद्म विभूषण, पद्म भूषण और पद्मश्री। ये पुरस्कार कला, सामाजिक कार्य, सार्वजनिक मामले, विज्ञान, इंजीनियरिंग, व्यापार, उद्योग, चिकित्सा, साहित्य, शिक्षा, खेल और सिविल सेवा सहित विभिन्न क्षेत्रों में दिए जाते हैं। इन पुरस्कारों की घोषणा हर साल गणतंत्र दिवस के अवसर पर की जाती है। राष्ट्रपति द्रौपदी मुर्मू ने पिछले महीने ही 3 पद्म विभूषण, 8 पद्म भूषण और 55 पद्मश्री पुरस्कार प्रदान किए थे।
उपराष्ट्रपति जगदीप धनखड आज अयोध्या जानुहुनेछ। एक दिनको यात्रामा उहाँले श्री रामलला मन्दिर र हनुमानगढी मन्दिरको दर्शन गर्नुको साथै कबीर टिल्लाको दर्शन गर्नुहुनेछ। उहाँ सरयू घाटमा हुने आरतीमा पनि सहभागी हुनुहुनेछ। लोकसभा चुनावको चौथो र बाँकी चरणको लागि प्रचार प्रसार तीव्र गतिमा भइरहेको छ। भाजपाका शीर्ष नेताहरूले सभा र र्याली गरिरहेका छन्। गृहमन्त्री र भारतीय जनता पार्टीका वरिष्ठ नेता अमित शाहले भुवनगिर तेलङ्गानामा भन्नुभयो, वर्तमान चुनाव मोदीको विकास ग्यारेन्टी र राहुल गान्धीको परिवारको हितको ग्यारेन्टी बीचको हो। भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नड्डाले हिजो उत्तर प्रदेशमा चुनावी प्रचार गर्नुभयो। फतेहपुरमा भएको जनसभाका श्री नड्डाले काङ्ग्रेसले पहिला जातीय र धार्मिक आधारमा देशलाई विभाजन गरेको र अहिले जातीय आधारमा पनि जनतालाई विभाजन गर्न खोजेको बताउनुभयो।
मोदी जी ने 10 साल में जाति को धत्ता दिखाया, क्षेत्रवाद को धत्ता दिखाया, ये वोट बैंक की तुष्टीकरण के साथ लोहा लिया और विकासवाद की राजनीति को आगे बढ़ाया और मंत्र रखा सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयास। राजनीति का चाल, चरित्र, परिभाषा, संस्कृति सब बदल डाली। आज रिपोर्ट कार्ड की राजनीति हो गई है।
भाजपाका वरिष्ठ नेता र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि लखिमपुर खेरी र सीतापुर जिल्लामा र्यालीहरूलाई सम्बोधन गर्नुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले हिजो नयाँ दिल्लीमा मालदिप्सका विदेश मन्त्री मुसा जमीरसँग भेटवार्ता गर्नुभयो। भेटमा डाक्टर जयशंकरले निकटतम छिमेकी भएकाले दुई देशबीचको सम्बन्ध आपसी हित र आपसी संवेदनशीलताले बलियो हुने बताउनुभयो। विदेश मन्त्रीले मालदिप्सको विकासमा भारतले महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउनुभयो। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभयो, बैठकमा भारत मालदिप्स द्विपक्षीय सम्बन्धको सबै पक्ष र क्षेत्रीय र सुरक्षा मुद्दाहरूमा चर्चा भएको छ। विदेश सचिव विनय मोहन क्वात्राले आफ्नो दुई दिने बङ्गलादेश भ्रमणको क्रममा राजनीतिक र सुरक्षा, जल व्यापार र लगानी, ऊर्जा र रक्षा, गतिशीलता र उपक्षेत्रीय सहयोग लगायत द्विपक्षीय सम्बन्धको समीक्षा गर्नुभयो। श्री क्वात्राले हिजो प्रधानमन्त्री शेख हसिना र विदेश मन्त्री हसन महमुदसँग भेटवार्ता गर्नुभएको थियो। सुन्नुहोस् हाम्रो संवाददाताबाट एउटा रिपोर्ट।
भारतीय विदेश सचिव विनय मोहन क्वात्रा बुधवार शाम ढाका पहुंचे। आज सुबह विदेश सचिव ने बांग्लादेश की प्रधानमंत्री शेख हसीना और विदेश मंत्री डॉक्टर हसन महमूद से मुलाकात की। उन्होंने अपने समकक्ष मसूद बिन मोमेन से भी मुलाकात की। विदेश मंत्रालय ने कहा कि बांग्लादेश की यात्रा भारत की पड़ोसी पहले नीति को दी गई सर्वोच्च प्राथमिकता के अनुरूप है।
भारतको बहुसंख्यक जनसङ्ख्या वर्ष 1950 देखि 2015 सम्म 7.82% घटेको छ। म्यानमारपछि दक्षिण एसियाका देशहरूमा यो दोस्रो ठूलो गिरावट हो। प्रधानमन्त्रीको आर्थिक सल्लाहकार परिषदको एक प्रतिवेदनले भारतमा अल्पसंख्यक समूहहरू मुस्लिम, इसाई, बौद्ध र सिखहरूको हिस्सा बढेको र जैन र पारसीहरूको जनसङ्ख्यामा कमी आएको देखाएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। आज बिहान उत्तराखण्डको केदारनाथ धामको पवित्र द्वार खुल्न साथै चारधाम यात्रा सुरु हुनेछ। गंगोत्री र यमुनोत्री धामका पवित्र द्वार पनि भोलि खुल्नेछन्। 12 मईमा बद्रीनाथ धामका द्वार भक्तजनहरूको लागि खुलिनेछ।
खुलने के अवसर पर केदारनाथ, गंगोत्री और यमुनोत्री धाम को गेंदे के फूलों से सजाया गया है। इस बीच चारधाम यात्रा के लिए आज ऋषिकेश से 135 बसों को हरी झंडी दिखाकर रवाना किया गया, जिनमें 4050 श्रद्धालु पवित्र तीर्थ स्थलों की यात्रा के लिए निकले हैं। गौरतलब है कि अब तक 22 लाख से अधिक श्रद्धालुओं ने चारधाम यात्रा के लिए पंजीकरण किया है। इस वर्ष
गुजरातमा चुनाव आयोगले मतदान प्रक्रियामा अनियमितता भएको भन्दै दाहोद सिटको सन्तरामपुर र पार्थमपुर मतदान केन्द्रमा पुनः मतदान गर्ने घोषणा गरेको छ। शनिबार बिहान 7 बजेदेखि बेलुकी 6 बजेसम्म पुनः मतदान हुनेछ। लोकसभा चुनावको बाँकी चरणहरूको लागि प्रचार प्रसार तीव्र गतिमा भइरहेको छ। विपक्षको विभिन्न राजनीतिक दलहरूको शीर्ष नेताहरूले जनसभा अनि र्याली गरिरहेका छन्। बहुजन समाज पार्टीका प्रमुख मायावतीले पनि हिजो कन्नौज जिल्लामा र्याली गर्नुभयो। समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादवले हिजो बहराइचको एक र्यालीमा भाजपाले देशका किसान र युवाहरूको विरुद्धमा काम गरिरहेको बताउनुभयो। काङ्ग्रेसका वरिष्ठ नेता राहुल गान्धीले पनि हिजो चुनावी सभा गर्नुभयो। काङ्ग्रेस महासचिव प्रियंका गान्धी वाड्राले हिजो रायबरेली संसदीय क्षेत्रमा भन्नुभयो, उनको पार्टी जहाँ जहाँ सत्तामा आएको छ घोषणा पत्रमा गरिएका सबै वाचाहरू पूरा गरेको छ। तामिलनाडुको विरुधुनगर जिल्लाको शिवकाशी नजिकै रहेको पटेका कारखानामा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 9 पुगेको छ। घटनामा 7 महिलासहित 12 कर्मचारी गम्भीर घाइते भएका छन्। दुर्घटनामा मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने आशंका छ। पुलिसले चेङ्लापट्टिको पटाका कारखाना सञ्चालक विरुद्ध मुद्दा दर्ता गरेको छ। सर्वोच्च अदालतले उत्तराखण्डको जंगलमा आगलागीको समस्या समाधान गर्न राज्य सरकारलाई ठोस कदम चाल्न आदेश दिएको छ। अदालतले वनमा लागेको आगलागीबारे 15 मईसम्म जवाब पेश गर्न सरकारलाई निर्देशन दिएको छ। यस मुद्दाको अर्को सुनवाई 15 मईमा हुनेछ। आइपिएल क्रिकेटमा हिजो राति हिमाचल प्रदेशको धर्मशालामा रोयल च्यालेन्जर्स बेङ्गलोरले पन्जाब किङ्सलाई 60 रनले पराजित गरेको छ। आरसीबीले दिएको 242 रनको लक्ष्य पछ्याएको पन्जाब किङ्सले 17 ओभरमा 181 रन मात्र बनाउन सक्यो। बङ्गलादेशको सिलेटमा भएको पाँचौं तथा अन्तिम 20-20 खेलमा भारतीय महिला क्रिकेट टोलीले बङ्गलादेशलाई 21 रनले पराजित गर्दै 5 खेलको श्रृङ्खला 5-0ले जितेको छ। प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मुले हिजो नयाँ दिल्लीस्थित राष्ट्रपति भवनमा आयोजित दोस्रो नागरिक अलङ्करण समारोहमा पद्म पुरस्कार प्रदान गर्नुभयो। आज बिहान उत्तराखण्डको केदारनाथ धामको पवित्र द्वार खुल्न साथै चारधाम यात्रा सुरु हुनेछ। सर्वोच्च अदालतले उत्तराखण्डको जंगलमा आग लागेको समस्या समाधान गर्न र राज्य सरकारलाई ठोस कदम चाल्न आदेश दिएको छ। भारतको बहुसंख्यक जनसङ्ख्या वर्ष 1950 देखि 2015 सम्म 7.82% घटेको छ। र बंगलादेशको सिलेटमा भएको पाँचौं ट्वेन्टी ट्वेन्टी खेलमा भारतीय महिला क्रिकेट टोलीले बंगलादेशलाई 21 रनले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।